तपाईहरुलाई म एउटा कुरा के भन्छु भने नि, राजतन्त्र जिन्दाबाद पनि नभन्नुहोस्। अहिले राजा पनि आउनु पर्यो नि त, राजालाई पनि चाहियो भने यहाँ आउनु पर्यो। दरबारभित्र बसेर म राजा हुन्छु भन्दा उहाँलाई पनि पाउनु हुँदैन। हामी सँगै आउनु पर्यो, भिड्नु पर्यो, हामीलाई साथ दिनु पर्यो। पऱ्यो कि परेन भन्नुहोस् त? हामी राजा देखाएर रोटी साट्ने व्यक्ति होइन दुर्गा प्रसाईं। म राजा देखाएर सांसद बनेर जान्न। मेरो भनाइ के भनेदेखि ती गरिबको ऋण मिना गरिदेऊ न। आजभन्दा 600 1300 कतिमा हो शङ्खरध्वज साखुवा भक्तपुरका त्यतिखेरका राजाले नि भक्तपुरवासीलाई ऋण मोचन गरिदिएका थिए। ए बाबा, यी गरिबलाई गरिदेऊ न, दुर्गा प्रसाईंलाई पर्दैन, हामीलाई त 5% ब्याजमा देऊ न। सरकारले के गरेको छ भन्दाखेरि हामीसँग कर उठाएको पैसा लगेर 11%मा ब्याजमा लगाएर अनि हामीलाई 18%मा ब्याङ्कले लाउँछ। अनि हामी कसरी टिक्नु? ल तपाईँहरू भन्नुहोस् त, कसरी टिक्नु?